बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा संघमै गठबन्धनभित्र मतभेद निम्ति आएको भनिएको सुदूरपश्चिमको मुख्यमन्त्री पद सम्बन्धी विवाद सुल्झाउने सहमति,
एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोराडी सम्भवतः मुख्यमन्त्री बन्ने सम्भावना छ।
भारतको आसन्न लोकसभा चुनावमा नेपाली भाषी मतदाता कस्ता उम्मेद्वारका पक्षमा देखिन्छन्,
कहीँ पनि अप्ठ्यारो पार्दाखेरि गोर्खाको पक्षमा बोलिदिने एमपी जिताउनुपर्छ भन्ने उहाँहरूको चासो छ।
र इरानको क्षेप्यास्त्र कार्यक्रममाथि प्रतिबन्ध लगाउन इजरायलद्वारा साझेदार देशहरूलाई आह्वान। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विश्व अर्थतन्त्र यसअघि ठानिए भन्दा थोरैले बढ्ने जनाएको छ। हालैको प्रक्षेपण अनुसार यो वर्ष 3.2% विस्तार हुने क्रममा छ। तर आईएमएफले केन्द्रीय ब्याङ्कहरूलाई ब्याजदर छिट्टै नघटाउन चेतावनी दिएको छ। मध्यपूर्वमा द्वन्द्व चर्किँदा त्यसले खानेकुरा र ऊर्जाको मूल्य बढाउने खतरा रहेको जनाएको छ। हालैका वर्षमा कोभिडको विश्वव्यापी महामारी र रुसले युक्रेनमा गरेको आक्रमणका कारण मूल्य वृद्धि भएको थियो। इजरायलले इरान विरुद्ध कूटनीतिक कारवाही थाल्दै उसको क्षेप्यास्त्र कार्यक्रम विरुद्ध प्रतिबन्ध लगाउन 30 भन्दा बढी देशहरूलाई आह्वान गरेको छ। विदेश मन्त्री इजरायल काट्सले इरानको the revolutionary गार्ड्सलाई आतंकवादी संगठन घोषणा गर्न पनि आह्वान गर्दै साझेदार देशहरूलाई पत्र लेखेका छन्। जेरुसलेममा रहेकी बीबीसीकी लिज डुसेट भन्छिन्,
The Foreign Minister Israel Katz posted on X, formerly Twitter, saying that Iran has to be stopped now before it is too late.
विदेश मन्त्री Israel क्याट्सले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै धेरै ढिला हुनुभन्दा अगाडि नै इरानलाई रोकिनुपर्ने बताएका छन्। यही सन्देश नै चिफ अफ स्टाफ सहितका वरिष्ठ सैन्य अधिकारीले पनि दिएका छन्।
By senior military officials here in Israel, including
chief of स्टाफले इजरायलले यसको प्रतिक्रिया जनाउनु पर्ने बताएका छन्। बीबीसीकी लिज डुसेटको भनाई। इजरायलका साझेदार देशहरूले क्षेत्रीय द्वन्द्व नहोस् भन्नका लागि संयम अपनाउन पटक पटक आह्वान गर्दै आएका छन्। संयुक्त राष्ट्रसंघले गाजामा मानवीय सहायता र राहत वितरणमा इजरायलले निरन्तर रूपमा गैरकानूनी रूपमा प्रतिबन्ध लगाउँदै आएको आरोप लगाएको छ। राष्ट्रसंघको मानवाधिकार कार्यालयकी प्रवक्ताले इजरायली सेनाले सर्वसाधारणको भौतिक पूर्वाधार व्यापक रूपमा ध्वस्त पारिदिएको भन्दै आलोचना गरेकी छन्। यसअघि राष्ट्रसंघले अधीनस्थ वेस्ट ब्याङ्कमा हिंसा चर्काएको प्रति गहिरो चिन्ता व्यक्त गर्दै इजरायली फौजलाई आफ्ना कारबाही अन्त्य गर्न माग गरेको थियो। पाकिस्तानमा साताभरि परेको भारी वर्षामा 40 भन्दा बढी मानिसको मृत्यु भएको छ। वर्षाले घरहरू र सडकको अवस्था बेहाल बनाएको छ। अविरल वर्षाका कारण एउटा घरको छत भत्किँदा घरभित्र रहेका एउटा परिवारका 4 सदस्यको निधन भएको छ। चट्याङमा 20 जना भन्दा बढीको ज्यान गएको छ। बाढीका कारण बिजुली आपूर्ति अवरुद्ध भएको छ भने यातायात सञ्जालमा बाधा पुगेको छ। बलुचिस्तानमा सरकारले आपतकाल घोषणा गरेको छ र त्यहाँ विद्यालयहरू पनि बन्द भएका छन्। आउँदा दिनमा थप पानी पर्ने पूर्वानुमान गरेको पाकिस्तानको राष्ट्रिय विपद निकायले बाढी र पहिरोको जोखिम रहेको भन्दै चेतावनी दिएको छ। र इथियोपियामा टिग्रे र अमहाका फौजबीच लडाईँ चर्किएको छ। देशको हालैको गृहयुद्धका क्रममा अम्हाराले जफत गरेको यो क्षेत्रमा दुवै पक्षले दावी गर्दै आएका छन्। सन् 2022मा भएको शान्ति सम्झौता यता हिंसा भड्किएको यो दुर्लभ घटना हो। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादी पार्टीले सरकारको नेतृत्व पाउने भएपछि त्यहाँ चुलिएको राजनीतिक तनाव मत्थर हुने देखिएको छ। नागरिक उन्मुक्ति पार्टीको एउटा खेमा मुख्यमन्त्री पदको दाबी छाड्न तयार भएपछि एकीकृत समाजवादीलाई दिन सत्ता गठबन्धनबीच सहमति भएको माओवादीका एक नेताले बताए। पछिल्लो सहमतिसँगै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई नेकपा यसले दिएको समर्थन फिर्ता लिएको बताइएको छ। सुनौ एक रिपोर्ट। नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ पक्षधर खेमाले मुख्यमन्त्री पदमा गर्दै आएको दाबी छोडेपछि नेकपा एस संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्री बनाउने सहमति भएको बताइएको छ। नागरिक उन्मुक्ति पार्टीबाटै लक्ष्मण किशोर चौधरी र कैलाश चौधरी दुवैले दाबी पेश गरेका कारण उक्त प्रदेशमा मुख्यमन्त्री चयन प्रक्रिया अवरुद्ध भएको थियो। पछिल्लो सहमतिसँगै गतिरोध अन्त्य हुने माओवादी प्रदेश सभा सदस्य शिव ओली बताउँछन्।
नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय अध्यक्ष, एकीकृत समाजवादीको सम्मानित नेता झलनाथ खनाल र हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू बसेर आज बिहान मात्रै नयाँ समझदारी भएको छ र सत्ता गठबन्धनबाटै अब नयाँ दाबी पेश र एकीकृत समाजवादीलाई सरकारको नेतृत्व गर्ने गरी अगाडि बढ्ने भन्ने समझदारी भएको छ अहिले चाहिँ।
उसो भए सत्ता गठबन्धनमा नेकपा यसका उम्मेद्वारलाई सघाउने भन्ने सहमति भइसकेको हो?
हजुर, सहमति भएको छ, त्यही सहमति हो। एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोराडी सम्भवतः मुख्यमन्त्री बन्ने सम्भावना छ र त्यसै प्रक्रियामा भोलिदेखि अगाडि बढ्छ।
तर रेशम चौधरी पक्षधर नेता तथा मुख्यमन्त्री पद दावी गरेका लक्ष्मण किशोर चौधरीले नेकपा यसलाई सघाउने विषयमा आफूहरूले कुनै सहमति नजनाएको बीबीसीलाई बताए।
जुन हिसाबले उहाँहरूले हामीलाई समर्थन गर्नु भएको छ त्यो हिसाबले त हामी नै दावेदार भएको हुनाले तत्काल हामीले उहाँहरूलाई समर्थन गर्ने कुरा देखिँदैन।
प्रदेश प्रमुख नजिर मियाले चौधरी द्वयको दावी नपुगेको भन्दै पुनः 2 दिनको समय दिएर दावी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले केन्द्रीय रूपमा बनेको सत्ता गठबन्धनले आफूलाई मुख्यमन्त्री पद नदिएर किनारा लगाउन खोजेको भन्दै सुदूरपश्चिममा काङ्ग्रेस सहितको गठबन्धनमा उभिएको थियो। त्यसको असर नेकपा एस हुँदै केन्द्रीय सत्ता गठबन्धनसम्ममा देखिएको थियो। अर्को विषय, भारतको आम निर्वाचनमा पूर्वोत्तर राज्यहरूमा नेपाली भाषीका मुद्दाले पनि प्राथमिकता पाइरहेको त्यस क्षेत्रका मतदाता एवं विश्लेषकहरूले बताएका छन्। विभिन्न राष्ट्रिय तथा क्षेत्रीय दलका उम्मेद्वारले नेपाली भाषीको मत तान्न तिनै विषयलाई प्रमुख चुनावी मुद्दा बनाएका छन्। भारतीय संसदको तल्लो सदन लोकसभा सदस्य चयन गर्नका लागि आगामी शुक्रबारबाट निर्वाचन सुरु हुँदैछ। यसै सन्दर्भमा हाम्रा साथी विष्णु पोखरेलले आसामको गुवाहाटी स्थित एकजना पत्रकार नन्द किराँती देवानलाई नेपाली भाषी मतदाताको मनस्थितिबारे सोधेका छन्।
एक मुष्टमा गोर्खा समुदायले एउटा दललाई सघाउने त्यो प्रकारको कुरा चाहिँ यहाँ सम्भव छैन, किनभने कि राष्ट्रिय पार्टीको नाताले हामीले या त इन्डियन नेसनल कङ्ग्रेस नभए भारतीय जनता पार्टीले हेर्नुपर्छ र भारतीय जनता पार्टी र इन्डियन नेसनल कङ्ग्रेस दुवैको यदि हामी आज घोषणापत्रहरू हेर्नु हो भने दुवैले सिधै प्रत्यक्ष रूपमा गोर्खाको इस्युलाई यसपालि उठाएको छैन। यद्यपि यदि एउटा इतिहास हेरेर लानु हो भने, यदि हामी सर्वभारतीय पर्यायमा हेर्नु हो भने भारतीय गोर्खा परिसङ्घको निवर्तमान अध्यक्ष, हालै विदाई भएको अध्यक्ष मुनिस तामाङलाई दार्जिलिङको सिटबाट कङ्ग्रेसले टिकट दिएको छ। यसको अर्थ यो बुझाउँदैन चाहिँ जम्मै कङ्ग्रेसीहरूले गोर्खाहरूलाई सघाउँछ या भाइसे भर्सा। असममा भारतीय जनता पार्टीको सरकारको नेतृत्वमा धेरै कामहरू भएको छन्, जस्तो यहाँको जुन भूमिको अधिकारको निम्ति सहजीकरण गरेर पहिला 3 पुस्ता त्यो ठाउँमा बसेको हुँदा मात्रै त्यो भूमिको अधिकार, कागजी अधिकार, पर्जापट्टा पाउने व्यवस्था थियो, त्यसलाई सहजीकरण गरिएको छ। उसले गोर्खा भनेर देखाएपछि Assam Land and Revenue Act 1886 को आधारमा यहाँको गोर्खा ग्रेजियर्स एन्ड कल्टिभेटर्सको रूपमा, त्यस बखतको नेपाली ग्रेजियर्सको रूपमा अहिले गोर्खा वर्गीकरण भए पश्चात, नोमेनक्लेचर चेन्ज भए पश्चात त्यो आधारमा भूमि अधिकारहरू पाउने यी कुराहरू एड गरेको छ। जस्तो असम गोर्खा सम्मेलन भन्ने यहाँको जुन माओ संस्था छ, 81 वर्ष पुगेको, बाबु डम्बर सिंह गुरुङहरूको नेतृत्वमा 1943मा जन्मिएको संस्थाहरू छ। त्यो संस्थालाई हामीलाई ओबिसी को मर्यादा दिने अधिकार, साथमा गोर्खा सर्टिफिकेट दिने अधिकारहरू असम सरकारले हस्तान्तरण गरेको छ। यी मुद्दाहरू देख्दा हामीलाई लाग्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँहरूले सबैले बीजेपीले सघाउनु पर्ने, तर यहाँको भोटर विवेकवान भोटरहरू छन्, किनभने विगतको दिनमा कङ्ग्रेसले पनि दार्जिलिङ पार्वत्य हिल्स काउन्सिल गठन गरेर र साथमा असममा हामीलाई ओबिसी बनाएर यहाँको भूमिपुत्र सर अधिकारहरू दिएका थिए। ट्राइबल बेल्ट एन्ड ब्लकमा भूमिको अधिकार दिने उहाँहरूले जमर्को गरेको थिए। विभिन्न विषयहरूमा कङ्ग्रेस र बीजेपीको तुलनात्मक यदि उहाँहरूको अवदान गोर्खाप्रति हेर्नु हो भने कता न कता कङ्ग्रेसको पल्डा भारी भए पनि वर्तमानको समयमा बीजेपीको पल्डा भारी देखिन्छ।
त्यसले गर्दाखेरि कुनै एउटा दललाई सघाउँछन् भन्ने चाहिँ देखिँदैन भन्ने तपाईँको कुरा होइन?
त्यसरी सघाउने र कङ्ग्रेसको एउटा अझै प्लस पोइन्ट के छ भन्दाखेरि कङ्ग्रेसको आफ्नो गोर्खा सेल भनेर एउटा इन्डिपेन्डेन्ट सेल छ। उहाँहरूले गोर्खा सेलको अधीनमा उहाँहरूले सोझै गोर्खाको भोट मागिरहेको छ र त्यसै गरेर वर्तमान सरकार हुँदाखेरि गोर्खा जुन उन्नयन परिषद छ, Gorkha development council, Gorkha development council बीजेपीको नेतृत्वमा भएको लागि बीजेपीको व्यक्तिहरू त्यहाँ छन् र उहाँहरूले गोर्खा डेभलपमेन्ट काउन्सिलको आधारमा उहाँहरूले भोट बीजेपीको लागि भोट मागिरहेका छन्।
यो त तपाईँले पार्टीहरूले गरिराखेको राजनीतिको कुरा भयो। त्यहाँको आम मतदाता गोर्खा अथवा नेपाली भाषी जे भनौँ, नेपाली भाषी आम मतदाताहरूको अपेक्षा उम्मेद्वारप्रति यो यो गरिदिए हुन्थ्यो भन्ने जस्तो तपाईँले स्वायत्त भनौँ अटोनोमस रुलको कुरा गर्नुभयो नि जति अघि, जुन स्वायत्त शासनको कुरा चाहिँ आसाममा पनि उठिरहेको छ, यता गोर्खाल्यान्डको माग पनि उठेको छ।
हजुर हजुर
ती मुद्दाहरूमा बसेर हेर्दा चाहिँ मतदाताको अपेक्षा चाहिँ के छ? मतदाताले चाहिँ खासमा के भन्छन्? तपाईँले कुरा गर्दाखेरि, तपाईँ त पत्रकार पनि हुनुहुन्छ, उनीहरूसँग कुराकानी गर्दा मतदाताहरूको मनस्थिति के छ? उनीहरू चाहिँ के भन्छन्? यो कुरा पुरा गर्दै हुन्थ्यो।
मतदाताको सोच र विचार यही छ। नर्मल्ली जुन उन्नयनहरू हुनुपर्ने बाटो घाटो सरकारी सुविधाहरू यी त जो भए पनि जुनै एमपी भए पनि ल्याइदिन्छ हामीलाई। हामी त्यसको पछि नरहेर हामीहरूले हाम्रो मूल मुद्दा फते गर्नु जरुरी छ। सर्वभारतीय पर्यायमा गोर्खाल्यान्डको मुद्दा जब जब या प्राइभेट बिल लिएर होस् या बिल आउँदा सघाउने एमपी हामीले जिताउनुपर्छ। गोर्खाप्रति हितैषी रहने, गोर्खालाई कहिले पनि कहीँ पनि केही कारणमा केही बस कसैले पनि कहीँ पनि अप्ठ्यारो पार्दाखेरि गोर्खाको पक्षमा बोलिदिने एमपी जिताउनुपर्छ भन्ने उहाँहरूको चासो छ। र जब जब स्वायत्त शासनको कुरा आउँछ र जनजातिकरणको, गोर्खालाई जनजातिको कुरा आउँछ, यी मुद्दाहरूमा दिल्लीमा जब जब कुराहरू चर्चा हुन्छ, यस्ता उहाँहरूले सांसद खोजिरहनु भएको छ जसले मेरो क्षेत्रमा पनि यति गोर्खा छ र यिनीहरूले पनि विगत यति वर्षदेखि जनजातिकरणको मुद्दामाथि आन्दोलित छन् र स्वायत्त शासनको प्रति उहाँहरू आन्दोलित छन् र उहाँहरूको कुरालाई पनि भारत सरकारले सुनिदिनुपर्छ र यो सदनमा चर्चा हुनुपर्छ भन्ने आवाज उठाइरहोस् भन्ने कुराहरू उहाँहरूले मनसाय लिएर नै उहाँहरू भोट दिन जानुहुनेछ। यी प्रकारको कुराहरू उहाँहरूबाट, आम भोटरहरूबाट आइरहेको छ। नर्मल जुन पनि कार्यपन्थाहरू छ, यहाँको जुन पनि स्किम्सहरू छ, यीहरू त प्रत्येक व्यक्तिले प्रत्येक आफ्नो मुद्दालाई चाहिँ संसदमा पुर्याइदिने सांसद खोजिरहेका छन् र त्यस प्रकारले नै उहाँहरूले मतदान गर्नुहुनेछ।
आसामको गुवाहाटी स्थित एक नेपाली भाषी पत्रकार नन्द किराती देवान साथी विष्णु पोखरेलसँग कुरा गर्दै। साझापखको अन्तिम विषय, इजरायलले इरानको क्षेप्यास्त्र कार्यक्रममाथि प्रतिबन्ध लगाउन 30 भन्दा बढी देशलाई आह्वान गरेको छ। इरानले विगतमा कहिल्यै नगरेको हमला इजरायलमा गरेपछि इजरायलले त्यसको जवाफ दिने कूटनीतिक दबाव बढाएको हो। इजरायलका साझेदार देशहरूले संयमित हुन भनिरहेका बेला इजरायलले पछिल्लो आह्वान गरेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
गत शनिबार इरान, इराक, सिरिया र यमनबाट क्षेप्यास्त्र र ड्रोनहरू इजरायलमा प्रहार भएका थिए। तीमध्ये अधिकांश जसोलाई इजरायल र उसका साझेदारहरूले आकाशमै निस्तेज पारेका थिए। इजरायलको सेनाका चीफ अफ स्टाफले उक्त हमला जवाफ नफर्काई नटुङ्गिने बताएका छन्। तेहरानले भने अप्रिल 1 तारिकमा इजरायलले सिरिया स्थित कूटनीतिक नियोगमा 13 जनाको ज्यान जाने गरी हमला गरेका कारण त्यसको जवाफ फर्काउनु परेको बताउँदै आएको छ। इजरायल गाजा बीच 6 महिना अघि युद्ध चर्किए यता इजरायलले हमासलाई हतियार उपलब्ध गराएको र आर्थिक सहायता गरेको आरोप इरानमाथि लगाउँदै निशानामा राख्दै आएको छ। इजरायलको सेनाका प्रवक्ताले इरानले क्षेप्यास्त्र र ड्रोन हमलाहरू गरेपछि त्यसको प्रतिक्रिया नजनाउने भन्ने कुरै नहुने भन्दै आफूले उपयुक्त ठानेको समयमा आफ्नै तरिकाले जवाफ दिने बताएका छन्। यसअघि इजरायलको युद्ध सम्बन्धी मन्त्री परिषदले इरान विरुद्ध आफूले चाल्न सक्ने कदमबारे कुरा गर्दा पनि पुरानै शैली अवलम्बन गर्दै यही धारणा राखेको थियो। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानका समकक्षीसँग फोनमा कुरा गर्दै मध्यपूर्वमा थप आक्रमण हुँदा त्यसको उनकै शब्दमा प्रलयकारी असरहरू हुने बताएका छन्। रुस र इरान निकट साझेदार हुन्।
यसैसँग सम्बन्धित थप विषय प्रसङ्ग, इरानलाई फाइदा हुने गरी बराबरी भनेर इरानले पहिलोपटक सोझै इजरायलमाथि गरेको आक्रमणलाई विश्लेषकहरूले व्याख्या गरेका छन्। इजरायली सेनाका अनुसार शनिबार राति तेहरानले इजरायलतर्फ 300 वटा भन्दा धेरै ड्रोन र क्षेप्यास्त्र प्रहार गरेको थियो। इरानको सेनाले कारवाही दमास्कस स्थित एउटा इरानी कूटनीतिक नियोगमा भएको आक्रमणको जवाफ थियो र त्यसले उद्देश्य पूरा भएको जनाएको छ। इरानले यसअघि अप्रिल 1 मा सिरियामा भएको घटनाको कडा जवाफ दिने चेतावनी दिएको थियो। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।